बबई गाउँपालिका वडा नम्बर 3 मा बनेको 3 तलाको भ्यू टावर माथि छु म अहिले। यहाँबाट देख्ने भनेको यही हापुरे बजार, यतापट्टिको हंसापुर बजार।
भ्यू टावर अलिकति अब यहाँ आवश्यक थियो थिएन त्यो कुरा त अब कैफियतका कुरा भए।
नेकपा एमालेबाट जितेका हाम्रा भुवनेश्वर पौडेल हुनुहुन्थ्यो बबई गाउँपालिका अध्यक्ष, उहाँकै पालामा बनेको, उहाँले नै बनाउनु भएको यो। सायद मलाई यस्तो लाग्छ उहाँ यो टावर बनिसकेपछि फर्किएर आउनु भएको छैन जस्तो मलाई लाग्छ।
भयो भनेपछि हामीले त्यहाँ अहिले बाटो छैन, हामीले तिनतिरबाट एउटा हाम्रो योजना चाहिँ एउटा सरस्वती यो पाती हाल्नको डाँडाबाट डाँडै भएर सिधा भ्यू टावरमा जाने एउटा।
यो सेतो टावरको वास्तवमा काम के त? बबई गाउँपालिका हेर्नलाई मात्रै हो भने पनि यत्रो करोडौँ रुपियाँ लाउनु पर्ने सायद थिएन जस्तो मलाई लाग्छ। नमस्कार, आज म तपाईहरुलाई खतरा एउटा भ्यू टावर देखाउन गइराखेको छु। हाम्रै दाङ बबई गाउँपालिका 3 नम्बर वडामा रहेको भ्यू टावर म फर्स्टचोटि जाँदैछु। एक्साइटेड छु कस्तो छ भन्ने, मलाई एकदम त्यहाँ के के देखिन्छ भनेर म एकदम कस्तो कस्तो भएको छ कि हाम्रो दाङमा भ्यू टावर हैन के छ त खास त्यहाँ उपलब्धि के देखिन्छ भन्नेमा छु। जस्तो देखिन्छ त्यस्तै तपाईहरुलाई पनि देखाउने नै छु। तपाईहरुले भिडियो लास्टसम्म हेरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईको ठाउँमा पनि त्यस्तो केही छ भने हामीलाई सम्पर्क गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है। यहाँ दुरुपयोग राम्रो बाटो हेर्दा यहाँ बाइकको सत्यानाश हुनुभयो क्या यार,
बरु झरौ यार।
यो काको लड्क्यो लड्क्यो यार, यता हल्ला थियो ल झरो भन्नुभयो यार। यहाँबाट के यताबाट छैन, माथि निस्किनु छैन,
यस्तो छ यस्तो,
यहाँ त खसिहाल्छ त,
त्यही भएर मैले नल्याऊ भने,
झ्याम्मो त गइहाल्छ तल यार,
नल्याऊ क्या, चिप्लो छ।
कहाँ रहेछ दाइ बाटो यार, के गर्ने अब ल्याउनु दाइ,
त्यति तल राखे क्या, तल राखे क्या, तल।
खसिहाल्छ नि, खसिहाल्छ।
अगाडिको ब्रेक हाने त बाइक त्यसै लर्किहाल्छ।
के अरे यहाँ भ्यू टावर खिच्नलाई बाइकै जान्छ भन्छ त फेरि
पहिलाको आयो होला नि त।
यस्तो बाटोमा भ्यू टावर हुन्छ नि। त्यही भएर यात्रामा एक्लै हिँड्न मन लाग्दैन क्या। हाय बाटो देख्नुभयो तपाईँले, एउटा बाइक पनि जाँदैन, यति खतरा बाटो छ। यस्तो बाटोबाट गएर यो टापुमा बनाइएको भ्यू टावर सिर्फ पैसा सक्न मात्रै हो। यो मैले मात्रै भने होइन, यहाँका स्थानीयहरूले पनि भन्दै हुनुहुन्छ यो आवश्यकता हुँदै होइन भनेर। यस्ता राज्यबाट आएका पैसाहरू सदुपयोग भएका छैनन्। यहाँ मात्रै समस्या होइन, थुप्रै ठाउँमा छ। यति कष्टकर बाटो छ, यति दुःख छ, अनि यो गएर के हेर्नु, केसका लागि उपलब्धि के, केही पनि छैन। ठिक छ, भ्यू टावर तपाईँहरूलाई पनि म देखाउने छु आज हाम्रो दाङको भ्यू टावर। फिफ्टिन दाइ ढकल्दै त हेर्नुहोस्, यता राम्रो छ यता
पैसा दिए पनि ल्याउँदैन म यो बाइक, अब जाने बेला।
भ्यू टावर हामी हिँडिराखेका छौँ। थाहा छैन अझै कति मिनट लाग्ने हो, हेर्दा नजिकै देखिन्छ। बाटोको अवस्था यस्तो छ, वरिपरि जङ्गल छ, पानी सबैभन्दा मेन समस्या पानी, पानी पनि छैन। दुःख लाग्यो, राज्यको पैसा दुरुपयोगै भएको रहेछ। धेरै पछि हिँड्ने दाइ यस्तरी।
कहाँ छ त
अझै देखिन्न भ्यू टावर। झन्डै आधी घन्टाभन्दा बेसी हामी हिँडिसक्यौँ।
हापुरे बजार?
यहाँदेखि खास हेर्नुपर्ने के हो, हापुरे बजार हो भने यहीँबाट हापुरे बजार देखिहाल्दो रहेछ। भ्यू टावर जानुपर्ने पनि खासै आवश्यकता देखिएन। म तपाईँहरूलाई यतिबाट यो हापुरे बजार देखाइदिन्छु। हेर्नुहोस् हापुरे बजार एकैछिनमा है, हापुरे बजार यही हो है, हापुरे बजार। म अझै भ्यू टावर पुगेको छैन। खास देखिने भने यो हापुरे बजारै होला जस्तो लाग्छ मलाई। हापुरे बजार यहीँ तलैबाट पनि मस्तले हेर्न मिल्छ। मेरो आँखा अगाडि देखिराखेको छ, एकदम स्पेसल छ। अब यति दुःख गरेर यो जङ्गलको बाटो, यो न यहाँ सुरक्षा छ, न खानेपानी व्यवस्था, न शौचालय, केही पनि छैन। सबैभन्दा मेन कुरा सुरक्षा पनि अभाव छ यहाँ। वरिपरि जङ्गल छ होइन, केही घटना घटिहाल्यो, केही विवाद भयो भने पनि तत्काल आएर उद्धार गर्ने जस्तो ठाउँ छैन यहाँ। यस्तो ठाउँमा बनाएको यो भ्यू टावरबाट के उपलब्धि लिने, के हुन्छ? यही पैसा कुनै शिक्षामा, स्वास्थ्यमा लगाइदिएको भए सायद बबई गाउँपालिकामा केहीसम्म स्थानीयहरूलाई राहत हुन्थ्यो होला। स्थानीयहरू एकदमै यो भ्यू टावर आवश्यकता होइन भनेर यति बेला गुनासो गर्दैछन्। कहाँ हो बाई यस्तोमा कठै बिजोक। भ्यू टावर जाने बाटो यही हो। अनि यो बाटो यस्तो उकालो सङ्घर्ष गरेर जानुपर्ने भ्यू टावरमा रहेछ चाहिँ के, देखिन्छ चाहिँ के? म एकदमै अझै पनि एक्साइटेड छु। दुःख भए पनि नयाँ अनुभव भइरहेछ मेरो। हाम्रो दाङ बबई गाउँपालिकामा रहेको यो भ्यू टावरको
यो त थाहा।
अझै एक स्टेप हिँड्नु पर्ने देखिन्छ। यो भ्यू टावर यस्तो ठाउँमा छ, सायद यसमा चराहरू आएर बसेर त्यो भ्यू टावरको मजा लिन्छन् कि जस्तो मलाई लागिरहेछ अहिले। यो बाटो यो सबै हेर्दाखेरि। र अर्को कुरा, यो भ्यू टावर भन्दा त रुख पनि अग्लै छन् जस्तो लाग्छ मलाई। वास्तवमा के हो त्यही फिल्डमा गएर एकैछिनमा त्यो भ्यू टावरको मजा लिनेछु। म तपाईँहरूलाई पनि देखाउनेछु भ्यू टावर वास्तवमा कस्तो छ। फाइनली यो दुःख सङ्घर्ष कथापछि फाइनलमा भ्यू टावर आइपुग्यो। यसरी पसिनै पसिना भएको छ। एकदमै दुःख कष्ट गरेर आएको भ्यू टावरबाट वास्तवमा के देखिन्छ? वरिपरि जङ्गल छ, केही पनि छैन। एउटा पानी कोही मान्छे आएर एउटा व्यवसाय गरौँ न त, पानी बेचौँ, कुनै केही खानेकुरा बेचौँ, अलिकति भए पनि यहाँ स्थानीय रोजगारी पाउन् भन्ने खालको केही पनि छैन कि यो भ्यू टावरमा। खै कोही देख्नु भएको छ? यहाँ सुनसान छ, झार उम्रेको छ, केही पनि छैन। अब त्यहाँ चढेपछि के देखिन्छ भन्ने कुरा एकैछिनमा देखाउँला। त्योभन्दा अगाडि वास्तवमा स्थानीय सरकारले लगाएको लगानी भनेको त स्थानीयहरूको लागि राहत हुनुपर्ने हो। यहाँ स्थानीयहरूले केही न केही रोजगारी पाउनुपर्ने हो, यहाँबाट फाइदा लिनुपर्ने हो। तर यो भ्यू टावरले केही पनि एक रुपियाँको पनि स्थानीयहरूलाई फाइदा दिएको छैन। उल्टो आएको पैसा खर्च भएको, स्थानीयहरूलाई घाटा भएको छ। यही पैसा हेर्नुहोस् त, राम्रो ठाउँमा लगाइदिएको भए के हुन्थ्यो होला? यस्तो बाटो छ, यस्तो ठाउँ छ, केसका लागि भ्यू टावर आवश्यकता थियो त? शुभ लाभ पो छ, तेरै माटो नि शुभ लाभ लेखिया छ, अशुभै अशुभ छ। के छ दाजु भ्यू टावरको? यही हो लास्ट, अझै माथि छ कि के छ? दर्शकबिन यही हो बबई गाउँपालिका वडा नम्बर 3 मा बनेको 3 तलाको भ्यू टावर माथि छु म अहिले। यहाँबाट देख्ने भनेको यही हापुरे बजार, यतापट्टिको हंसपुर बजार, यति मात्र रहेछ। यो भ्यू टावर बराबर अझ योभन्दा माथि अग्लो रुख पनि छन् यहाँ। वास्तवमा यो आवश्यकता थिएन जस्तो लाग्छ मलाई पनि, स्थानीयहरू पनि त्यही भन्दै थिए। योभन्दा अघिल्लो स्थानीय चुनाव आएपछि नेकपा एमालेबाट जितेका हाम्रा भुवनेश्वर पौडेल हुनुहुन्थ्यो।
बबई गाउँपालिका अध्यक्ष उहाँकै पालामा बनेको, उहाँले नै बनाउनु भएको यो। सायद मलाई यस्तो लाग्छ उहाँ यो टावर बनिसकेपछि फर्किएर आउनुभएको छैन जस्तो मलाई लाग्छ। किन भन्दा यहाँको त्यस्तै छ वातावरण, फोहोर, अस्तव्यस्त बाटो सबै कुरा देख्दाखेरि सायद उहाँ पनि फर्केर आउनुभएको छैन जस्तो मलाई लाग्छ। वास्तवमा यो एउटा टावर बन्यो, ठिक छ, लगानी लगायो गाउँपालिकाले, तर यहाँका स्थानीयहरूले केही त राहत पाउनु पर्थ्यो होला नि त, यसबाट फाइदा लिनु पर्थ्यो होला। कसैलाई पनि केही फाइदा भएको यहाँबाट हामीले देखेनौँ। यो सेतो टावरको वास्तवमा काम के त? बबई गाउँपालिका हेर्नलाई मात्रै हो भने पनि यत्रो करोडौँ रुपियाँ लाउनु पर्ने सायद थिएन जस्तो मलाई लाग्छ। किन भन्दा एउटा ड्रोन किनेपछि ड्रोन उडाएर सबै देखाएर राखिदिएको भए नि हुने थियो होला। यो केही पनि औचित्य भएन, यो टावरको अस्तव्यस्त छ। त्यसै गरी यस्तै संरचनाहरू हाम्रो गाउँठाउँमा पनि बन्दै छन् होला, कति बनिसके होला, बन्ने तयारीमा छन् होला, जो हामी स्थानीयहरूलाई काम छैन। यो बन्नुभन्दा पछाडि भन्नुभन्दा तपाईँ हाम्रो पनि दायित्व हो, कुन ठाउँमा के संरचना बन्दैछ, कहाँ हाम्रो पालिकामा आएको पैसा कहाँ सदुपयोग भइराखेको छ, त्यो खबरदारी गर्नुपर्ने तपाईँ हाम्रो पनि दायित्व कर्तव्य हुन्छ। त्यसैले यस्ता संरचनाहरू, यस्ता चिजहरू जो विकासहरू छन्, जो हामीलाई कामै छैन, त्यस्तो बन्नुभन्दा पहिले नै खबरदारी गर्ने काम तपाईँ हामी स्थानीयको पनि हो।
अब भ्यू टावर अलिकति अब यहाँ आवश्यक थियो थिएन त्यो कुरा त अब कैफियतका कुरा भयो। तैपनि अब जब 2074मा जब पहिलो चाहिँ सङ्घीयता आइसकेपछि पहिलो सरकारले यो योजना बनाएर भ्यू टावरको टेन्डर आह्वान गरिसकेपछि त्यो प्रारम्भिक चरणमा त्यो निर्माण सुरु भयो। अब सुरु भइसकेपछि त्यसलाई त्यत्तिकै अब जसरी पनि अब एउटा अघिल्लो सरकारले गरेको कामहरूलाई अपनत्व लिने क्रममा हामीहरूले त्यसलाई सम्पन्न गर्ने क्रममा लाग्यौँ। अब भर्खरै अब अझै त्यसको चाहिँ ठेकदारले चाहिँ बुझाएको छैन, त्यो अलिकति उसले खर्च गरेर यहाँ कामहरू बाँकी ऊ अलिकति जरिमानामा पनि परेको छ, टाइममा चाहिँ सम्पन्न गर्न पनि सकेन। त्यसले गर्दाखेरि त्यहाँ अझै पालिकाले बुझिसकेको अवस्था छैन। लगभग अब कम्प्लिट हुने चरणमा पनि अलिकति त्यसको घेरबारका कामहरू पनि बाँकी छन् र केही त्यहाँ यसो एउटा स्थानीयहरूले एउटा त्यो अहिलेको जेनेरेसन कस्तो अचम्मको छ, त्यहाँ अलिकति फोहोर गर्ने, त्यहाँ गएर तोडफोड गर्ने गरेर त्यहाँ पटक पटक ठेकेदारले काम गर्दा गर्दै पनि बिचमा तोडफोड गरेका समाचारहरू आएका हुन्। त्यसले गर्दाखेरि त्यहाँ यो भ्यू टावर त्यति उपयुक्त हो होइन भन्ने कुराहरू त आफ्नो ठाउँमा छ, तर पनि अब हामीले यसलाई व्यवस्थित गर्नका लागि अब पहिलो कुरा यो अब त्यो ठेकेदारले त्यसलाई हामीले त्यो उसलाई बोलाइराखेका छौँ, छिटो आएर त्यो चाहिँ जरिमाना दाखिल गरेर फरफरा गर्न हामीले भनिराखेका छौँ, ताकेता गरिराखेका छौँ। र त्यो भयो भनेपछि हामीले त्यहाँ अहिले बाटो छैन। हामीले तिनतिरबाट एउटा हाम्रो योजना चाहिँ एउटा सरस्वती यो पाती हाल्नको डाँडाबाट डाँडा डाँडै भएर सिधा भ्यू टावरमा जाने एउटा यो वार्ड नम्बर 4 को तालगैरा भन्ने ठाउँ छ, त्यहाँ हामीले पर्यटकीय स्थलका कुराहरू पनि उठिराखेका छन्। त्यहाँबाट एउटा बाटो जोड्ने र एउटा बाटो उता हंसपुर गौरीशङ्कर शिवालयबाट, त्यसरी तिनतिरबाट चाहिँ पर्यटकहरूलाई, आन्तरिक पर्यटकहरूलाई हिँड्न उसको लागि त्यहाँ जानको लागि बाटो बनाउने योजना छ। सबभन्दा ठुलो कुरा अब यो बजेट स्थानीय आन्तरिक स्रोतबाट गर्नुपर्ने भएको हुनाले हामी अहिले आन्तरिक स्रोत जुटाउने कुरामा हामी कमजोर छौँ। हाम्रो यहाँ आन्तरिक स्रोत करिब करिब वार्षिक 1-1.5 करोडभन्दा बढी उठ्दैन, जसले गर्दाखेरि हामीले त्यति ठुला खर्चहरू गर्ने सम्भावना छैन। र यो गर्नका लागि प्रदेश र सङ्घ सरकारबाट यसलाई सहयोगको लागि अपेक्षा हामीले गरे तापनि त्यो अहिले उपलब्ध हुन सकिरहेको अवस्था छैन, जसले गर्दाखेरि यो अहिले अल्पत्र अवस्थामा देखिएको छ। र हामी त्यसलाई अब कसरी यसलाई प्रयोगमा ल्याएर त्यसबाट अब चाहिँ लगानीलाई चाहिँ उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने कुरामा हामीहरू अब यस आर्थिक वर्षमा हामीले त्यसमा सोच बनाएका छौँ। खर्च हाम्रो टेन्डर भएको चाहिँ अब उसले खर्च गरेको चाहिँ टेन्डर लिएको हो 74 लाख कतिमा हो, समथिङ त्यति हो। र उसले भुक्तानी लिएको 44-45 लाख रुपियाँ लिएको छ।
लोकबहादुर ओली,
हजुर, लक्ष्मणपुर 4 3,
यो बबई 3 पऱ्यो।
बबई 3 लक्ष्मणपुर।
ए यो तपाईँको यहीँ अगाडि एउटा भ्यू टावर रहेछ, त्यो कस्तो छ के छ?
हजुर, यो ठिकै जस्तो पनि छ, बेठिक जस्तो पनि छ।
किन ठिक भयो, किन बेठिक भयो?
जङ्गलको ठाउँ छ, त्यहाँ पानी छैन, टोयलेट छैन, सुविधा केही पनि छैन। त्यो एउटा यस्तो छ कि सलाइको खोर्सो हुन्छ नि, त्यस्तै छ, बिना गेबाको सलाइको खोर्सो। त्यो बिना गेबाको सलाइको खोर्सोले के काम गर्छ र गर्दैन। त्यहाँ सुविधा केही पनि छैन। सुविधा भए ठिक थियो, सुविधै छैन।
त्यहाँबाट के देखिन्छ त्यो टावरबाट?
त्यहाँबाट देखिन्छ दाङ देखिन्छ, दाङ देखिन्छ,
दाङ देखिन्छ नि। ए,
पुरै देखिन्छ। त्यति हो कि त्यहाँ सुविधा भएन, बत्ती छैन, टोयलेट छैन, पानी छैन, त्यहाँ जानको लागि घुम्नको लागि सुविधा केही पनि छैन।
त्यो डाँडामा भ्यू टावर बनाउनु पर्ने आवश्यकता हो कि होइन?
मलाई त लाग्छ होइन जस्तो लाग्छ।
बजेट राज्यको पैसा फोकटमा गएको छ नि, त्यही पैसा त अन्त लगाउन सकिन्थ्यो।
त्यस्तै लाग्छ मलाई त। त्यो पैसा बरु स्कुलमा लाग्दो सुविधा हुन्थ्यो, बाटोमा लाग्थ्यो सुविधा हुन्थ्यो।
माथि हस्पिटलमा हुँदो बरु
त्यसमा केही छैन। यो 1500को हस्पिटल छ, यो पनि केही काम छैन, डाक्टर छैन, घर मात्रै छ,
त्यो औषधि गर्न लागि हामी कहाँ कहाँ पुग्छ
यो अस्पताल पनि चलेको छैन।
त्यसको पनि काम छैन। त्यो नबनाएकै बेस हुन्थ्यो।
के पाइन्छ त्यहाँ सेवा सुविधाहरू?
त्यहाँ केही पनि पाइन्न। त्यो दुई चारजना डाक्टर छन् हस्पिटलको, ए डाक्टर अरू छैन।
त्यही स्वास्थ्य चौकी जस्तै।
हजुर हजुर, त्यस्तै छ।
ए,
मेरो झुपलाल हुन्छ
टुप्ला लोली।
बबई 3।
ए, बबई 3। तपाईँको वडामा कतिको विकास भएको छ?
विकास त के विकासहरू, यही हाइवे बाटोहरू बनाएको छ अहिले त, अरू के बनाएको छ?
यो कति नम्बर वडामा पर्छ भ्यू टावर?
3 नम्बर बाटो पर्छ त्यो
त्यहाँ भ्यू टावर ठहरिया छ, राज्यको पैसा खर्च भइरहेछ।
थरिया भिउटा त थरिएको राज्यको पैसा त खतम गरेर हेर्ने भने डाँडा लगिन फालेको छ,
एकछिन नबोल्नु।
दुनियाँका दोकान भुटिया छ।
डाँडामा लगी फालेको छ नि पैसाभरि। बरु यस्तै केही हाई स्कुलमा कतै यस्तै रोडमा माथिर हेल्थ पोस्टमा लगाइदिए अलिक केही काम हुन्थ्यो। डाँडामा लगाएर फालेको छ, के गर्ने? न त्यहाँ टोइलेट छ, न त्यहाँ केही सुविधा छ, खानेपानी छैन।
यो ठाउँमा भ्यू टावर आवश्यकता हो कि होइन?
आवश्यकता त हो होइन, राम्रोसँग खानेपानी सुविधा भए त आवश्यकता हो हुन त अब, तर खानेपानी छैन सबभन्दा कुरा। गएर के अहिले खरिएर के आउँछ मान्छे, तिर्खाले मरिजान्छ, त्यहाँ फेरि फर्केर आउने भयो। के गर्ने?